हेलो नमस्कार साथी हो, चामलिङ नेचर लभरमा तपाईँलाई स्वागत छ। म सञ्जय चामलिङ राई, तपाईँले हेर्नु हुँदैछ चामलिङ नेचर लभर ब्लग। अनि आजको ब्लग चाहिँ लालडुङ भन्ने ठाउँ जाँदैछ हामीहरू, म र मेरो साथी सागर। अनि लालडुङको राम्रो दृश्य देखाउँला हजुरहरूलाई, किनभने लालडुङ चाहिँ एकदमै जङ्गलको भित्र, एकदम जङ्गलभित्र, फरेस्टको भित्र छ। फरेस्टको भित्र यहाँनिर यातायातको पनि त्यति राम्रो सुविधा चाहिँ छैन, तर त्यस्तो ठाउँमा चाहिँ तपाईँलाई आज लगेर त्यहाँको गाउँ उजागरण गराउनु पर्यो। एकदम अर्ग्यानिक च्याउ जङ्गलमा, जङ्गलको बिचमा के च्याउ चाहिँ भन्छ यसलाई, हरी च्याउ होला सायद।
अब चाहिँ सालुगढा क्रस गरेर NH10लाई पछ्याउँदै जङ्गलको बाटो हिँडिरहेछौँ। आजको दिन चाहिँ म र मेरो साथी सागर दुईजना चाहिँ लालडुङपट्टि लाग्दैछौँ साथी हो। अनि बाटो यस्तै छ, अनि एकछिनबाट चाहिँ फेरि राइटपट्टि जानुपर्छ साथी हो। पस्यौँ हामी भित्र। अब चाहिँ जङ्गलको बाटो सुरु भयो। कच्ची बाटो चाहिँ एकदमै सानो बाटो। यहाँनिर यातायातको पनि त्यति राम्रो सुविधा छैन, तर हामी बाइकमा जङ्गलहरू हेर्दै हेर्दै अघि बढिरहेछौँ साथी हो। सानो एउटा पगडन्डी जस्तो मात्रै छ, त्यही बाटो हिँड्दैछौँ। अनि जङ्गलै जङ्गल हुँदै आज चाहिँ हजुरहरूलाई लालडुङ देखाउने कोसिसमा छु साथी हो। जङ्गलको बाटो यस्तै छ।
लालडुङपट्टि लाग्दैछ हामी दुई भाइ हो, जङ्गलको बिचमा यस्तो छ जङ्गल चाहिँ।
बाटो जङ्गल देखेर तपाईँले थाहा पाइसक्नुभयो होला लालडुङ चाहिँ कति भित्र छ भनेर। यो लालडुङमा केही चिजको सुविधा छैन अनि बाटो पनि छैन। लालडुङमा पुगिसकेपछि त्यहाँदेखि बाटो पनि अन्त हुन्छ, त्यहाँदेखि आगे खालि टिस्टा खोला मात्रै हो। बर्खाकालमा यहाँ धेरै असुविधा पर्छ।
जङ्गलमा सुनसान छ नि त, कोही पनि छैन। हात्तीहरूको अलिकति डर पनि हुन्छ, तर राम्रो छ ठाउँ। अब आउन लागेको छ लालडुङ चाहिँ एकदम दामी जग्गा आउनु आँटेको छ, स्किप नगरी हेर्नु होला।
लु साथी हो, अब चाहिँ लालडुङको आगमन हुन लागेछ। यहाँदेखि 100 मिटर करिब चाहिँ यसरी पक्की बाटो बनाएको छ हो, राम्रो छ। अब चाहिँ लालडुङपट्टि लाग्दैछ साथी हो। अनि यही छेउमा बाटोमा चाहिँ एउटा धारा छ, जो धाराको पानी चाहिँ साह्रै मिठो रहेछ। हामीले पानी पनि खाए। यो धारा हेर्नुहोस्, अब मिठो पानी भएको धारा। अनि यहाँ चाहिँ गाउँ मानिसहरूले पूजापाठ पनि गर्ने रहेछ। अनि यो पानी चाहिँ कहिले पनि सुक्दैन अरे। फेरि योभन्दा अघि जब हामी लालडुङ आएको थियौँ, अनि यहाँ चाहिँ थुप्रै पुतलीहरू थियो हो। पुतलीले पानी खाँदै थियो यो कलमा। अनि अब चाहिँ लालडुङ आइपुगे। यही गाउँको नाम हो लालडुङ साथी हो। सानो एउटा गाउँ छ, साह्रो राम्रो र अर्ग्यानिक गाउँ। अनि यो देख्नुहुँदैछ यो सानो घरहरू। यहाँ चाहिँ के हुन्छ भने यो गाउँको मानिसहरू आएर यहीँ बसिरहेको हुन्छ प्रायः। अनि गरम महिनामा आएर हावा खाने उयो गर्ने ठाउँ चाहिँ यही नै हो। साह्रो राम्रो छ यो जग्गा पनि।
लु साथी हो, अब चाहिँ गाउँ छिर्यौँ हो। गाउँको मानिसहरूले चाहिँ गाई बाख्रा पाल्ने नै छ, यस्तो छ। अनि यहाँ चाहिँ हामीलाई स्वागतको लागि सासानो सुँगुरको पाठाहरू रहेछ। हेर्नुहोस्, अब गाउँ छिर्दैछु, साह्रो रमाइलो गाउँ छ। अनि यहाँको मानिसको रोजीरोटी नै हो गाई बाख्राहरू पाल्ने, दिनभरि जङ्गलमा चराउनुहुन्छ। अनि यही पशुपालन नै यहाँको खास चाहिँ जीविका चाहिँ यही नै हो साथी हो।
हेर्दैछु कस्तो छ गाईको गोठहरू हेर्नुहोस्, कति सुन्दर गाईको गोठ, बाछाहरू पनि छ रहेछ, बसिरहेछ। यहाँनिर उयो काली राईको घर चाहिँ कहाँ होला?
को काले भन्नुभयो?
ए चमकडाँगी पो हो, म त यो लालडुङमा पो होला भन्दैछु। यहाँनिर कति घर छ होला दिदी?
यहाँ घर त 30-35 घर छ।
30-35 घर त छ नि है।
हजुर, राई छ, आदिवासी छ, 3-4 घर, शेर्पा छ, तामाङ छ, मेचे छ एक घर।
अच्छा, ए ल ल, सबै नै मिक्स रहेछ नि है। यसो हेरौँ, टाढे घरहरू आजकल देख्नु पाइँदैन। गाईको गोठहरू साह्रो राम्रो छ। यहाँ जस्तो यो गाईको गोठहरू यस्तो छ, टाढे घरहरू कति राम्रो राम्रो छ। सागर आइज है, यसो गाउँघर त हेरौँ, सुन्दर जग्गा छ, एकदम अर्ग्यानिक ठाउँ। हेर्नुहोस्, यसले चारो खाँदै रहेछ। बाबु चारो खाँदैछ तिमीले? घरहरू हेर्नुहोस् कति सुन्दर न्यानो घरहरू। यसो गाईहरू त अहिले छैन होला है,
छैन भाइ त।
जङ्गल गएको होला है। खै हेरौँ घरहरू हेर्नुहोस् कति सुन्दर सुन्दर छ। गाई चाहिँ यहाँ बाछीहरू चाहिँ छ रहेछ, बाछा बाछीहरू बसिरहेको रहेछ। यो पुरा गाईको गोठहरू थुप्रै पाल्छ यहाँनिर गाईहरू, यति राम्रो छ हेर्नुहोस्। अरे बाबा बाबु तिमीलाई केहीको गर्दिनँ ल। यो चाहिँ एकदम फरेस्टको जङ्गलभित्र छ, जहाँनिर आवाज जावाज पनि बहुत कम्ती भएको यस्तो खालको गाउँहरू हेर्नुहोस्। गाईको गोठहरू हेर्नुहोस् कहाँसम्म छ यो गाईको गोठहरू। ठिकै छ नि, गाउँ पनि घुम्दैछु, रमाइलो छ तपाईँहरूको गाउँ, एकदम अर्ग्यानिक ठाउँ।
रमाइलो छ नि, के गर्नु त।
हजुर, जङ्गलको बिचमा फेरि है,
हजुर, हात्ती साथी
हात्ती चाहिँ पुरै आउँछ होला है।
कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ चाहिँ आउँदैन, कहिलेकाहीँ त आउँछ नि, हान्दै आउँछ नि।
ए है, मच्छर पनि आउँछ यहाँनिर?
मच्छर लाग्छ,
ए
मच्छर लाग्छ नि,
त्यो हर दिन त लाग्दैन कि, यो बर्सातमा अलिअलि लाग्छ,
लाग्छ नि है।
अचेल लाग्छ मच्छर।
हिउँदो महिनामा ठन्डा महिनामा त्यति लाग्दैन।
अच्छा, के हो हजुरको नाम?
मेरो मनको
मनकुमार तामाङ हुनुहुन्छ।
तामाङ
यहाँको आम्दानी चाहिँ गाईहरू,
खालि गाईबस्तुबाट गर्छ।
गाई बस्तु सुँगुरहरू पनि छ रहेछ है, बाख्राहरू।
हजुर हजुर, त्यही हो, गाईबस्तुको दुधबाट। ए यो दुध पनि त्यति दामै छैन, 30 रुपियाँ किलो दुध।
ए के भन्छ, 30 रुपियाँ मात्रै?
ग्वालाले लान्छ, महिनामा दिन्छ 30 रुपियाँ।
ए बहुत कम्ती।
30 रुपियाँ किलो छ बस्तु पालेर त्यही 5-6 किलो दुध त्यति एउटा
साइकलमा जानुपर्छ,
साइकलमा जानुपर्छ नि है त्यहाँ पनि।
साइकल बाइकमा
बाइक हुने बाइकमा जान्छन्, सालगढा जाने साइकलमा जान्छन्।
फेरि डर हात्तीहरू आउँछ कि भनेर है।
डर मात्रै हो, अरूको डर छैन।
हाम्रो त अब बाइक छैन, सक्दैन।
हजुर हजुर,
त्यही हात्तीको मात्रै जङ्गलमा चाहिँ डर, नभए अरूको डर।
छोराहरू पनि उता विदेश गएको, सर्भिस गएको।
जङ्गलै छ पुरा हात्तीको?
जङ्गलै पुरै जङ्गल नि, सुमिनडाँगी यता सब जङ्गल, उता सर्तासम्म जङ्गल।
जङ्गल पाल्ने हो यो जग्गा, यो जन्तुहरू जनावर पाल्ने वाइल्ड लाइफ गेम सेन्चुरी भन्छ।
ए अच्छा अच्छा अच्छा,
अन्त त्यो 7 माइलको रोडदेखि उता चाहिँ बैगुन्टा भन्छ, उनीहरू चाहिँ अर्कै फरस हो,
त्यो अर्कै उयो,
ए
उनीहरू चाहिँ अर्कै हो।
हाम्रो यता अर्कै हो।
हाम्रो चाहिँ यहाँ दार्जिलिङ डिस्ट्रिक्टको पर्छ,
अच्छा अच्छा,
हाम्रो त यहाँ काम पनि छैन, केही छैन।
यो चाहिँ दार्जिलिङको पर्दो रहेछ।
हजुर। यहाँ केही पनि पाउँदैन?
अहँ, पाउँदैन।
अलिअलि फरेस्टबाट दियो भने पाउँछ, नभए अहँ पाउँदैन।
खानु चाहिँ अन्त?
खानु अब आफ्नै खर्च, कता कता कमायो ल्यायो।
अच्छा, रासिन पनि पाउँछ होला अलिकति?
रासिन त पाउँछ त्यही कन्ट्रोल।
ए ल हुन्छ।
नभए कहाँबाट ल्याउनु?
हो नि, पहिला चाहिँ खेती थियो?
थियो पहिले, सबै खोलाले लगेको।
ए
अनि यो अहिले सब्जी खाने बारी पनि छैन। अन्त के खाएर बस्नु हामी? त्यही कन्ट्रोलले दिन्छ चामल, त्यही खायो, अलिअलि हाजिरा गऱ्यो त्यही खायो, त्यति त हो।
के हो तपाईँको नाम?
मेरो गङ्गामाया राई।
ए गङ्गामाया राई हुनुहुन्छ। अच्छा।
साथी हो, सुन्नुभयो होला बिचरा आमाको बात है। हुनेलाई चाहिँ अब थरी थरी, नहुनेलाई चाहिँ अब दुई मुठी पनि जोड्नु साह्रो पर्ने खालको। यो गाउँ यस्तै छ, एकदमै रिमोट जग्गामा लालडुङ। सिलगढीमा भएर पनि यो चाहिँ एकदम अलग थलग छ, किनभने फरेस्टको एकदम कुनामा भएकोले गर्दाखेरि धेरै नराम्रो लाग्यो आमाको बात सुनेर। यस्तै छ यहाँका गाउँका मानिसहरू सबैजना, तर यो गाउँमा बसेको धेरै साल भइसक्यो। पहिला पहिला खेतीहरू पनि हुन्थ्यो, खोलाले बगाइकन अहिले त खेती पनि गर्नु केही छैन। केही कुरो रोपिहाल्यो भने पनि हात्तीले आएर एकदमै नष्ट गरिदिन्छ। अनि हात्तीले धेरै कुरो गाउँमा बिगार गर्छ, तर उहाँहरूले कसलाई गुहार लगाउने।
फरेस्टको काममा गर्नुहुन्छ? ए ठिकै रहेछ नि। तपाईँलाई त सबैले त पाउँदैन होला कामहरू पनि है?
चारजना थियो, सबैले पाउँछ अलिअलि यहाँ बस्ने।
ए साथी, अब तपाईँलाई टिस्टा देखाउँदैछु। टिस्टा चाहिँ बाघपुलबाट क्रस भएर योपट्टि बग्छ नि त पाराले हो।
लु साथी हो, अब ब्लगको अन्ततिर आएँ। अनि आजको यो लालडुङ तपाईँलाई कस्तो लाग्यो? सिलगढी जस्तो ठाउँमा भएर पनि एकदम अलग थलग छ। यो एकदम अर्ग्यानिक ठाउँ छ। यहाँनिर कुनै प्रकारको मानिसहरू पसेको छैन अहिलेसम्म, गाउँमा बसेको पुरानो मानिसहरू नै छ। अनि यस्तै खालको भिडियोहरू चाहिन्छ भने प्लिज मुनि कमेन्ट्स गर्नुहोला। अनि जो पनि नयाँ हुनुहुन्छ मसँग जोड्नुहुन्छ भन्ने आशा राख्दै आजको ब्लग चाहिँ समाप्त गर्दैछु। जय हिन्द साथी हो, जय गोर्खा।